बहत्तरौं कानून दिवसको अवसरमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ लको आयोजनामा प्रवचन एवं कलेजबाट प्रकाशित ख्वप न्याय दबुको विमोचन कार्यक्रम बुधबार सम्पन्न भयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा उहाँले ख्वप न्याय दबुमा प्रकाशित लेखहरू गहन विषयमा आधारित भएको धारणा राख्नुभयो। उहाँले भन्नुभयो, हरेक नागरिकको समाजमा कर्तव्य हुन्छ। गलत कामको विरोध गरिएन भने कर्तव्यबाट च्युत भएको मानिन्छ, जुन अपराध ठहरिन्छ। कानून विषयको महत्वमाथि प्रकाश पार्दै अध्यक्ष बिजुक्छेले भन्नुभयो, हरेक क्षेत्रमा कानूनको ज्ञान भएको मानिस चाहिन्छ। राजनीतिक कार्यकर्ताहरूलाई सबभन्दा बढी कानूनको ज्ञान चाहिन्छ। कानूनी ज्ञान बिनाको राजनीतिक कार्यकर्ता शरीरमा कुनै एक अंग नभएको मानिस जस्तै अपूर्ण हुनेछ। विद्यालय तथा कलेज तहको पाठ्यक्रममाथि टिप्पणी गर्दै उहाँले पाठ्यक्रम परिवर्तन गर्नुपर्ने र हरेक तहको पाठ्यक्रममा कानूनी ज्ञान दिने विषय समावेश गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कारागारको जीवन भोगिरहेका धेरैजसो कैदीहरू ऐन कानूनको अज्ञानताको कारण कैदी हुन बाध्य भएका छन्। नागरिकहरूलाई अनिवार्य रूपमा कानूनका सर्वमान्य सिद्धान्तहरू जानकारी गराउन सके आपराधिक घटनामा कमी आउनेछ, अध्यक्ष बिजुक्छेले भन्नुभयो। राष्ट्रिय पार्टीको मान्यता पाउनको लागि 3% मत सीमा तोकिनु अप्रजातान्त्रिक भएकोले उक्त प्रावधानको नेमकिपाले विरोध गरिरहेको उहाँले बताउनुभयो। हरेक राजनीतिक पार्टीले कुनै एक वर्गको हितमा प्रतिनिधित्व गर्ने, कुनै सिद्धान्त र विचारलाई मार्गनिर्देशक सिद्धान्त मानी अगाडि बढे जस्तै कामदार जनताको पक्षमा राजनीति गर्दै समाजवादी व्यवस्था हुँदै साम्यवादी समाज स्थापना गर्ने लक्ष्यका साथ नेमकिपा अगाडि बढिरहेको उहाँले बताउनुभयो। अध्यक्ष बिजुक्छेले भन्नुभयो, उत्पादनका साधनहरू सामाजिकीकरण हुने, योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुने, शोषण विरुद्धको हक हुने, शिक्षा स्वास्थ्य उपचार निशुल्क हुने, ज्येष्ठ नागरिकहरूको लागि आदर निकेतनको व्यवस्था हुने, शारीरिक र मानसिक श्रम तथा गाउँले र सहरबीच भेद अन्त्य हुने राज्य व्यवस्था नै साम्यवादी व्यवस्था हो। त्यस्तै साम्यवादी समाज एउटा सभ्य र सुसंस्कृत आदर्श समाज हुनेछ, जहाँ वर्ग र शोषणविहीन हुनेछ। हामी त्यसको निम्ति काम गरिरहेका छौं। निर्वाचन घोषणा पत्र अनुसार काम नगर्ने राजनीतिक पार्टीलाई कारवाही हुने व्यवस्था संविधान र कानूनमा उल्लेख गरिए निर्वाचनमा हुने बेतिथि केही हदमा भए पनि नियन्त्रण हुने धारणा उहाँले व्यक्त गर्नुभयो।
घोषणापत्रमा राम्रो राम्रो कुरा लेख्यो, त्यो सरकार गएपछि त्यो घोषणापत्रलाई बिर्सिदिने। जनताले दिएको भोट त घोषणापत्रलाई हो नि त। त्यसकारण यो पार्टीले अथवा यो प्रधानमन्त्री फलानाको नेतृत्वमा चलेको सरकारलाई अपदस्थ गराउनुपर्छ कानुनले भन्ने कुरो अदालतमा गएपछि त्यसलाई कसरी ठाउँमा ल्याउने? घोषणापत्रको आधारलाई मुख्य बनाएको हुनाले घोषणापत्र अनुसार जनताले विश्वास दिएको आधारमा सरकारले काम नगरेको हुनाले उसले शासन गर्न पाउँदैन भन्ने कुरा कसरी त्यसलाई ल्याउने? संविधानको कुन दफालाई हामीले चेन्ज गर्नुपर्ने हो, त्यतातिर जाउँ, त्यतातिर सम्झौँ भने अहिले विशेषज्ञ साथीहरू भएको हुनाले यो कुरालाई मैले उठाएको हुँ। त्यो प्रतिशतको कुरा हामीले राख्नुहुन्न अहिले नेपालमा भनेर बार बार भनेको। त्यति भन्यो कि 10वटा सिट हामीले दिए पनि जिते पनि 3% पुग्दैन है भन्यो। हाम्रो माधव कुमार नेपालजी त्यसै बेला मान्नु भएन भयो, ए के कुरा गर्नुहुन्छ तपाईँले भन्यो। उहाँलाई हिसाबै थाहा छैन कि उत्तरतिरको हाम्रो क्षेत्रबाट जित्ने त 10जना जिते पनि त हुँदैन। अहिले त्यही भयो, उहाँलाई नै पर्यो त्यो कुरा। त्यसकारण हामीले कुनै कुरो बोल्दाखेरि अथवा त्यस्तो लाग्छ होला हामीलाई, के होला साथी भनेर छलफल गरेर मात्रै बोल्दाखेरि हामी गल्तीमा जाँदैनौँ कि।
कार्यक्रमका सभापति कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सर्वसाधारण जनताका छोराछोरीहरूलाई कम शुल्कमा कानून विषयमा उच्च शिक्षा प्रदान गर्ने, समाजलाई बुद्धिजीवीकरण गर्ने काममा सहयोग गर्ने, नयाँ पुस्तालाई 21औं शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने देश र समाजप्रति उत्तरदायी कानूनका विद्यार्थी बनाउने, शिक्षालाई उत्पादन श्रमसँग मिलाउने र श्रमलाई सम्मान गर्ने नागरिक तयार गर्ने उद्देश्यले ख्वप कलेज अफ ल स्थापना भएको बताउनुभयो। विद्यार्थी भर्ना चाप अनुसार ख्वप कलेज अफ लमा थप कोटा स्वीकृतिको लागि पूर्वाञ्चल विश्वविद्यालयमा निवेदन दिइरहेको जानकारी दिँदै प्रमुख प्रजापतिले कलेजको माग अनुसार पूर्वाञ्चल विश्वविद्यालयले विद्यार्थी कोटा बढाइदिने आशा व्यक्त गर्नुभयो। राजनीतिक पार्टीहरूको भागबण्डामा न्यायाधीश नियुक्ति भइरहेको जनमतलाई कदर गर्दै उहाँले भन्नुभयो, न्यायाधीश नियुक्तिको लगत्तै पार्टी कार्यालयमा पुगेर नेताहरू आशीर्वाद लिने न्यायाधीशहरूबाट कसरी न्यायपालिका स्वतन्त्र हुन सक्छ र तिनीहरूबाट कसरी निष्पक्ष न्यायको अपेक्षा गर्न सकिन्छ। संविधान र कानूनका दफाहरूमा न्यायपालिका स्वतन्त्र उल्लेख भए पनि व्यवहारमा जनताले त्यसको अनुभूति गर्न पाएका छैनन्। कानून उल्लेख भएका प्रावधानहरू व्यवहार लागू गर्न विद्यार्थीहरूले अहिलेदेखि नै तुलनात्मक अध्ययन गर्नु खाँचो छ, प्रमुख प्रजापतिले भन्नुभयो। देश र जनताको हितमा कानून बनाउने सांसद प्राज्ञिक थलो हुनुपर्नेमा झगडा गर्ने अखदा भएको प्रसंग उल्लेख गर्दै उहाँले संघीय संसद र प्रदेश सभामा कानूनका विज्ञहरू पुग्ने परिस्थिति निर्माण भए देशमा विकृति र विसंगति कम हुन सक्ने बताउनुभयो। देशको स्थिति दिन प्रतिदिन बिग्रिँदै जानुमा सरकारमा जाने पार्टीहरू नै दोषी रहेको धारणा व्यक्त गर्दै प्रमुख प्रजापतिले विद्यार्थीहरूले आलोचनात्मक दृष्टिकोणको विकास गर्नुपर्ने धारणा राख्नुभयो। संसदीय सर्वोच्चता वा न्यायिक सर्वोच्चता भन्ने बहस भइरहेको चर्चा गर्दै प्रमुख प्रजापतिले संसदीय व्यवस्थामा संसद आफ्नै पार्टीका सांसद वा विपक्षी सांसदहरूको कारण संसद चल्नै नसक्ने अवस्था आएमा संसद भंग गर्ने अधिकार प्रधानमन्त्रीको रहन्छ भन्नुभयो। तर नेपालमा पटक पटक प्रधानमन्त्रीले संसद भंग गरेकोलाई न्यायपालिकाले पुनर्स्थापना मात्र गरेन, दिन र घण्टा नै तोकी प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउन आदेश दिनुले कतै संसदको अधिकार न्यायालयमा त पुगेन भन्ने प्रश्न उठ्ने गरेको उहाँले प्रश्न पार्नुभयो।
एउटा प्रश्न भने जरुर उठेको छ, अहिले न्यायपालिकाको सर्वोच्चता कि संसदको सर्वोच्चता? हेर्नुहोस् है, यो अब विभिन्न कोणबाट उठेको छ। त्यसको कारण के हो भने संसदले जनताको आवश्यकता अनुसार, यो त गणतन्त्र हो नि, जनताको शासन भनिन्छ नि, जनताको आवश्यकता अनुसार जस्तोसुकै कानुन बनाउने छुट छ, संविधानले केही निषेध गरेका बाहेक। त्यसैले संसदीय सर्वोच्चताको आधारमा यो शासन व्यवस्था हो भनेर भनिन्छ। तर व्यवहारमा हेर्ने हो भने ल तिमीलाई यति दिनभित्र, यति महिनाभित्र, यति घन्टाभित्र प्रधानमन्त्री बनाऊ, फलानालाई शपथ ग्रहण गराऊ भनेर व्यवस्थापिकालाई पनि न्यायपालिकाले आदेश दिएको, परमादेश जारी गरेको पनि हामीले सुनेका छौँ। सर्वोच्चता को हो? यस्तो खालको कुराहरू पनि उठेको छ।
पूर्वाञ्चल विश्वविद्यालय मानविकी तथा कानून संकायका डिन प्रोफेसर डाक्टर अनिल कुमार पोखरेलले कानूनले अधिकार प्रदान गरे पनि शासकहरूले आफ्नो स्वार्थमा अप्ठ्यारो पर्ने बित्तिकै जनताको अधिकार कुण्ठित गर्ने गरेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई सहज रूपमा कानून पढ्ने वातावरण भए विदेश पढ्न जानेहरूको संख्यामा कमी आउने बताउँदै नेपालमा अरू विषयको तुलनामा कानून अध्ययनतर्फ विद्यार्थीहरूको आकर्षण बढिरहेको स्पष्ट पार्नुभयो। फौजदारी कानूनका विज्ञ एवं वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर रञ्जित भक्त प्रधानाङ्गले कानून राम्रोसँग अध्ययन गर्ने हो भने विविध शास्त्र अध्ययनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले ल कलेज राम्रो बनाउन पुस्तकालय राम्रो हुनुपर्नेमा जोड दिँदै भन्नुभयो, कलेज राम्रो गर्न पुस्तकालय राम्रो हुनुपर्छ। पुस्तकालयमा आकर्षण नभएको विद्यार्थी राम्रो विद्यार्थी हुँदैन। कानून जनताको हितमा हुनुपर्ने बताउँदै उहाँले जनताको हित नगर्ने कानून परिमार्जनको विकल्प नहुने बताउनुभयो। भक्तपुर जिल्ला अदालतका मुख्य न्यायाधीश वासुदेव न्यौपानेले मानिस जीवित रहँदा मात्र होइन, मरिसकेपछि पनि कानूनद्वारा शोषित हुनुपर्ने बताउँदै शेषपछि बकस पत्र दिएकोमा दिने मान्छे मरेपछि कार्यान्वयनमा आउने स्पष्ट पार्नुभयो। संसदमा मात्रै होइन, देशका विभिन्न क्षेत्रमा विकृति भएको उल्लेख गर्दै उहाँले अदालतको काममा जनताले सूक्ष्म रूपमा अध्ययन गरी कमी कमजोरी भए सुधारको लागि आलोचना गरी सहयोग गर्न आग्रह गर्नुभयो। कानून अध्ययन समाज नेपालका अध्यक्ष अधिवक्ता रामप्रसाद प्रजापति र ख्वप कलेजका प्राचार्य प्रकाश कुमार श्रेष्ठले कानून दिवस मनाउनुको उद्देश्य र औचित्यमाथि प्रकाश पार्नुभयो। ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारीले सहभागी सबैलाई स्वागत गर्दै कलेजमा कोटा थप भए धेरै विद्यार्थीहरूले कानून पढ्ने अवसर पाउने बताउनु भएको थियो। कार्यक्रममा कलेजद्वारा आयोजित निबन्ध प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो भएका विद्यार्थीहरूलाई प्रमुख अतिथि बिजुक्सीले पुरस्कार वितरण गर्नुभएको थियो भने कलेज सञ्चालक समितिका अध्यक्ष समेत रहेका नगर प्रमुख प्रजापतिले प्रमुख अतिथि र अतिथिहरूलाई मायाको चिनो वितरण गर्नुभएको थियो।